गाउँको असली नाम के रे? हजुर टुल्की, टुल्की अहिले जेरी।
ए हल्का हल्का दरी गाउने गायक भएको रहेछ, हल्का हल्का दरी गाउने गायक भएको रहेछ, को भने त पल्लो गाउँको जुठेको रहेछ, घम्सा घम्सी खेलेर सक्छौ भनी आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर सक्छौ भनी आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर सक्छौ भनी आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर।
ल ल ल।
हरि नारायण।
अब हल्का हल्का हो कि के त्यो गाउँदै गएपछि थाहा हुन्छ हो कि होइन भन्नुहोस् त।
हल्कै हो मेरो लागि त कुराहरू।
ए नाम छेलेको दोरी साँझको साउजी हुन पाछु। काठमाडौँको दरबार मार्गमा हामीले आफ्नै रोदी क्लब खोलेका छौँ, जुन कि रोदी क्लब त्यसको साउजी मै हो है। ए नाम छेलेको दोरी साँझको साउजी हुन पाछु, पहिले जस्तो ठानी हौली अहिले खतरा भाछु, देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भई आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर।
ए कठै कसले काम लगाइदिएछ, साउजी त अवतार हेरेर थाहा हुन्छ। यस्तो साउजी हुन्छ, साउ साउनी भन्न सुहाउने खालको यता सुई यस्तो हुन्छ, यसै साउजी
साउजी अब मसँग बिहे गरेपछि साउनी भएन त।
हो भयो। मैले पैसा हालिदिएर 10% सेयर दिएको थिएँ साउजी, आज
पैसा चाहिँ मैले राख्ने दिए, पैसा दिए हो कि फेरि त।
मैसा फेरि साउजी। ए कठै कसले काम लगाइदिएछ यो जुठे छेत्रीलाई, दरी गाउने ठाउँमा कठै कसले काम लगाइदिएछ दोरी गाउने ठाउँमा, चोरको सन्तान भन्यो भने सबले चिन्छन् गाममा, चोर्न पुग्थे जहाँ पनि। कहलेकै चोर हुन् हजुर बाह्र बापानी, चोर्न पुग्थे जहाँ पनि। कहलेकै चोर हुन् हजुर बाह्र बापानी, चोर्न पुग्थे जहाँ पनि। कहलेकै चोर हुन् हजुर बाह्र बापानी, चोर्न पुग्थे जहाँ पनि। हरि कहलेको बाउ बाजे सात पुस्तासम्म कहलेको चोर भनेपछि के को साउ?
ल हेर्नुहोस् त, झन् त्यत्रो दोहोरीको साउजी भनिरहेको छु मैले। म अब हेर्दा चोर जस्तो छु त?
अर्काले धेरै साउ
सबै इज्जतको सवाल भए सबैले भनिदिनु पर्यो म चोर जस्तो छु।
डाका जस्तो भन्दैन, डाका जस्तो
हजुर छु कि छैन?
छैन।
त्यही त नि, म चोर जस्तो छँदै छैन। बरु ऊ कस्तो सुन्नु, मलाई चोर भनिसकेपछि।
छैन भन्नुभएको छ। अहिले घर जाने बेला तिलरी नहोला नि फेरि, छैन भन्नेको चाहिँ।
ए आफै चोर थिए दुनियाँले अगतिलो ठान्थे। अझ मलाई चोर रे। आफै चोर थिए दुनियाँले अगतिलो ठान्थे, जुत्ता चप्पल हराएसी यसकै घरमा जान्थे, भकारीमा लुकाउँथे। जुत्ता चप्पल चोर्थे सबैको मन दुखाउँथे, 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 भकारीमा लुकाउँथे। ल थाहा भयो असली ऐसे के चोर्ने रे? हजुर जुत्ता चप्पल चोर्ने। अझ मलाई चोर।
मलाई ब्लेम लगाएको, आरोप लगाएको खुब त्यस्तो लाग्यो। जुत्ता चप्पलै चोरेर हिँड्छु होला काम नपाएर। ए बुढी टोलीहरू त झन् ओहो रन्केका आफै थिए क्या हो, हाम्रो कथा भन्यो भनेर अँ भने फेरि त्यहाँ। हे बरु ऊ चाहिँ कस्तो थियो भने चोर हो, चोरलाई धेरै चोर किन भनिरहनु पर्यो र? ए यहाँ नि होला दुई चारजना त्यस्तो, फेरि हामीलाई भनी नभन्नुहोस् नि। ए नडाके नि भोज भातेरमा लुखुर लुखुर जान्थ्यो, डाक्नै पर्थेन, कहीँ यसो मासु भात पाकेको भनेपछि जाने, लाइन लगाएर जाने। नडाके नि भोज भातेरमा भनेपछि सबैले बुझ्छन् क्या। तिन पाथी हो नाम उनीहरूलाई।
अब जे जस्तो भए पनि
ए तिन पाथीको छोरो
ल हेर्नुहोस् त, म 3 पाथी चामलको भात खाए जस्तो ज्यान छ मेरो।
पहिला खा हो, अहिले अब
त्यस्तो भात बहादुर, त्यो धेरै भात खानेको त भुँडी यस्तो हुन्छ हाम्रो पुर्खे भएको जस्तो। म यस्तो स्लिम मान्छेलाई, मोडल मान्छेलाई अब 3 पाथी चामलको भात खायो भने यो पत्याउने कुरा हो त?
तिन पाथीको छोरो, तिन पाथीको छोरो
बरु ऊ कस्तो सुन्नु है त। ए खाजा खान डाक्यो भने कहिले कहिले यो बिहे नहुँदैको बिहे हुनुभन्दा अगाडि कुरा है, फेरि अहिले होइन, मैले सुधारिसकेँ। ए खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, यो पनि मै त्यो पनि मै। खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, एक्लै होइन भाइ बहिनीलाई पुरै लस्कर लाएर ल्याउँथे, थिएन लाज सरम। खाने बेला भासी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम। खाने बेला भासी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम। खाने बेला भासी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम। खाने बेला भासी ढोक्थे हाम्रै घरमा, थिएन लाज सरम। एक्लै आऊ है खाजा खान भन्यो भने भाइ बहिनी जे को को हो, फुपूको छोराको मामाको छोरा सबैलाई लिएर आउने।
लस्कर लाएर ल्यायो होला। हाम्रो घरमा धान र चामल बनाएर भात खाने क्या, हामी खाजा खान गयौँ होला लस्कर लाएर। फेरि कुरो सुन्दा पनि बरु ऊ चाहिँ कस्तो भने एकदम फुर्ती लाउने क्या, सारा संसार देखेको छु बुझेको छु जस्तो गर्ने। हे रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने नेपालमा काहीँ रेल छ, फेरि उहाँ पाहाडको टुप्पामा कहाँ जान्छ रेल, ट्र्याक्टर घट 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 आएर रेल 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 भन्दै नाङ्गै दौडिने क्या अझ रेल रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने हड्डी सड्डी सबै खान्थ्यो, मासु पायो भने ट्र्याक्टरलाई नि रेल भन्थ्यो। कर परेको पानी बाँसमा आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। कर परेको पानी पुर्खेवाले पुर्खेवा कर परेको पानी बाँसमा आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। कर परेको पानी बाँसमा आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। अहिले आफूसँग बिहे हुने रहेछ, साना कुरा गरी साध्यै छैन। ट्र्याक्टरलाई रेल भन्नेसँग बिहा भयो, कस्तो खप्पर भगवान्,
ए बिहे मैले नगरे भए कस्तो हालत हुन्थ्यो होला सुन्नु है।
खप्पर अभागी, केही नदेखेको केही नबुझेकोसँग बिहे भयो, ट्र्याक्टरलाई रेल भन्नेसँग बिहे भयो, कस्तो कर्म।
हे कतै पनि तिमीले चोखो माया लाउने थिएनौ, कतै पनि तिमीले चोखो माया लाउने थिएनौ, धन्न मैले बिहे गरिदिएँ र नत्र केटो पाउने थिएनौ, रूप हेरेरै तर्सिन्छ। यस दिन राम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ। यस दिन राम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ। यस दिन राम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ। यस दिन राम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ।
ए साँचो कुरा खोले भनी होला खरो खरो, साँचो कुरा खोले भनी होला खरो खरो, कस्ता कस्ता माग्न आथे यस्ता दारे पर्यो, घौसा घौसी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घौसा घौसी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घौसा घौसी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घौसा घौसी खेलेर।
जनी भयो आज खम्सा खम्सी खेलेर, देखाउ मलाई पेलेर, देखाउ मलाई बलेर। अब हेर्नु आफ्नो घरभित्रको पोल के खोल्नु, जति मैले मलाई नराम्रो भने पनि आफैलाई हो,
मैले अघि नै भनेको थिएँ, मैले गीत गाउनुभन्दा अगाडि नै भनेको थिएँ।
उसलाई नराम्रो भने पनि आफै मैले इज्जत सम्झिएँ, त्यही भएर म चुप लाग्ने निर्णय गरेँ मैले चाहिँ होइन।
कति न जुठे छेत्री
अब बोलेर फाइदा छैन, हो कि होइन आमा भन्नुहोस् त? आफ्नो घरको बेइज्जत गर्न भएन नि त, बुढाले बुढीको, बुढीले बुढाको बेइज्जत गरेर हुन्छ? त्यही त भन्ने।
गीता भने त हो नि होइन, गीता भने बिर्सिन्छन् चोरको सन्तान तिन पाथीको छोरा भने बिर्सिनु होला है।
कस्तो लाग्यो दोहोरी? ल यति राम्रो लाग्यो भने एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
बिचरालाई पानी छम्किन परेन, त्यही ठुलो कुरो भनौँ न। यो चाहिँ हाम्रो आफ्नै चोरको सन्तान भन्ने रोइला गीत छ। तपाईँहरूले हाम्रो नाम टाइप गरेर युट्युबमा हेर्न पनि सक्नुहुनेछ, त्यसमा समाहित छन्। र यो चाहिँ हाम्रो परिचयात्मक दोहोरी हो क्या, यति मात्रै हुन्छ दोहोरी। यो त यस्तो गाइन्छ भनेर केही छनक पो दिया त, यता भनेको छ त्यता भन्न बाँकी नै छ। यो परिचय मात्रै हो, पहिलो चरणको केही प्रस्तुतिहरू। अब एकैछिन म विश्राम लिन्छु, त्यसपछि यहाँ कतिजना गायकहरू हुनुहुन्छ, सबैसँग दोहोरी खेल्नेछु। उहाँहरू एकपट्टि, म एकपट्टि। मलाई तपाईँहरूले ताली बजाए यहाँ हजारजना गायक आयो भने केही हुँदैन है। ल एकछिनपछि हामी आउनेछौँ।
ल फेरि एकैछिनमा हामी आउनेछौँ तपाईँहरूलाई अन्तिम दोहोरी सुनाउनलाई।
युट्युबमा जेरी इन्टरटेनमेन्ट मिस्टर शंकर छेत्री